इम्बोस्ड नम्बर प्लेट जडान नगरे के हुन्छ? जनताको विरोध कायमै, तनावमा ओली सरकार। अब आउँदो असोज 1 गतेदेखि नेपालका सातै प्रदेशमा इम्बोस्ड नम्बर प्लेट अनिवार्य हुने सरकारको निर्णयले फेरि बहस सुरु भएको छ। मंगलबार संघीय र प्रदेशीय मन्त्रीहरूको संयुक्त बैठकले गरेको निर्णय अनुसार अब सबै सवारी साधनलाई अनिवार्य रूपमा इम्बोस्ड नम्बर प्लेट जडान गर्नुपर्नेछ। यातायात व्यवस्था विभागका निर्देशक श्रीकान्त यादवका अनुसार अहिलेसम्म बागमती प्रदेशका करिब 80,000 सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट जडान भइसकेको छ। नेपाल सरकारले अमेरिकी र बंगलादेशी संयुक्त लगानीमा स्थापना भएको डेकाटुर टाइगर आइटीसँग सम्झौता गरेर 25 लाख इम्बोस्ड नम्बर प्लेट उपलब्ध गराउने योजना बनाएको छ। यसको मुख्य उद्देश्य सवारी साधनको एकीकृत तथ्याङ्क तयार गर्नु हो। हाल देशभर करिब 50 देखि 60 लाख सवारी साधन रहेको अनुमान भए पनि कुन गाडी दर्ता भएको, कर तिरेको वा चोरी भएको भन्ने सम्पूर्ण विवरण सरकारसँग छैन। अब इम्बोस्ड नम्बर प्लेट जडान भएपछि एउटै क्लिकमा सबै जानकारी पत्ता लगाउन सकिनेछ। ट्राफिक प्रहरीका अनुसार वर्षेनी करिब 3000 चोरी गरिएका गाडी बरामद हुने गरेका छन्। नयाँ प्रणालीले यसलाई अझ कम गर्ने विश्वास गरिएको छ। इम्बोस्ड नम्बर प्लेटले अन्तर्राष्ट्रिय मापदण्ड पूरा भएकाले भारत, भुटान र बंगलादेश जस्ता छिमेकी मुलुकमा समेत हाम्रा गाडी पहिचान गर्न सजिलो हुने यादवको भनाइ छ। यससँगै प्रदेश सरकारले टोल ट्याक्स वा गेट सिस्टम मार्फत आफ्ना भित्रका गाडीलाई नियमन गर्न सक्नेछन्। हाल नम्बर प्लेट 7 किसिमका भए पनि नयाँ प्रणालीमा रङ र अक्षरको आधारमा 4 फरक प्रकार रहनेछन्: निजी, सार्वजनिक, सरकारी र कूटनीतिक। यसले सुरक्षा मात्र होइन, सवारीको पहिचान अझ प्रष्ट बनाउनेछ। सवारी धनीका लागि भने केही खर्च पर्न सक्नेछ। मोटरसाइकलका लागि 2500, तीन पाङ्ग्रे 2900, कार जीपका लागि 3200 र ठूला सवारी साधनका लागि 3600 रुपैयाँ तोकिएको छ। अहिलेसम्म करिब 8 लाख इम्बोस्ड नम्बर प्लेट उत्पादन भइसकेको छ, जसमा 80,000 जडान भइसकेका छन्। यो आयोजना वास्तवमा 2073 सालमै सुरु भएको भए पनि कानुनी विवाद, अख्तियारको छानबिन र आर्थिक चलखेल, कोभिड-19 महामारीका कारण ढिलो भएको हो। सर्वोच्च अदालतमा अंग्रेजी अक्षर र अङ्क प्रयोगबारे मुद्दा टुङ्गिनमै 2.5 वर्ष लागेको थियो। अब भने RFID gate मार्फत मुख्य राजमार्ग र प्रवेशद्वारमा निगरानी गर्न सकिनेछ। थानकोट, नागार्जुन, फर्पिङमा परीक्षण सुरु भइसकेको छ भने आगामी दिनमा इटहरी, पथलैया, बुटवल, सुर्खेत र पोखरामा पनि यस्ता गेट जडान हुनेछन्। सरकारको अपेक्षा छ इम्बोस्ड नम्बर प्लेट अनिवार्य भएपछि सडकमा चल्ने सवारी साधन व्यवस्थित हुनेछन्, चोरी र नक्कली नम्बर प्लेटमा रोक लाग्नेछ, कर सङ्कलन पारदर्शी हुनेछ र अन्तत नेपालको यातायात प्रणाली आधुनिक प्रविधिसँग मिलेर अघि बढ्नेछ। असोज 1 पछि इम्बोस्ड नम्बर प्लेट विहीन सवारी साधन सडकमा देखिए कानुनी कारवाही हुनेछ। यसलाई कतिपयले यात्रुको सुरक्षा र पारदर्शिता शासनतर्फको ठूलो कदम भनेका छन् भने कतिपय सवारी धनीलाई भने अतिरिक्त खर्चको भार पारेको र विदेशीहरूको योजनामा नेपालीका डाटा विदेशीलाई सुम्पिन यो खेल भइरहेकाले आफूले यो जडान नगर्ने कतिपयको अडान भने कायमै छ।